यो अहिले यो मैले 70 सालबाट चाहिँ सुरु गरेको।
यहीँ नै गाई भैँसीको अगाडि उभिएर।
अहिले 5वटा मुर्रा, अरू क्रसहरू अनि होलिस्टेनहरू दिनमा दैनिक 100 लिटर दुध उत्पादन भइरहेको छ। नानथान भ्यालीमै बिक्री गरिरहेको छ।
भएको पनि छ, त्यसपछि अर्को पनि छ अझ गाई भैँसी।
ए।
अब हाम्रो काठेखोलामा सुरेश 5 वर्ष लन्डन बसेर।
11 वर्ष कट्यो, 12 सुरु। यहाँ हामी बुढाबुढी मात्र छौँ। 2 लाख हुन्छ, आधा गाई भैँसीलाई आधा आफूलाई।
ए।
त्यसो भएको हुनाले अब उनीहरू बर्खा लाग्यो भने हिँडिहाल्छन्, अनि त्यो राखेर के अर्थ भयो, हिउँदमा त पराल हुन्छ।
मेसिनहरूले, प्रविधिले सजिलो त भएछ होइन?
सजिलो भएछ।